नाम?
मेरो नाम हिमलाल।
ए, हिमलाल पोखरेल।
हिमलाल पोखरेल,
ए, अनि हजुरको जन्म कहाँ भयो?
बर्मा, उहीँ जन्म हो मेरो।
कति सालमा?
खै अब 92, यहाँको 90 सालमा उहाँ जन्मेको म।
ए, अनि कसरी तपाईँको कति कुन पुस्ता जानुभएको थियो त्यहाँ? कि बुवा जानुभएको कि को जानुभएको?
पहिला बुवा जानुभयो, 11 वर्षकी आमा बिहा गरेर
हजुर हजुर हजुर। ए, यहीँ बिहा गरेर जानुभएको?
यहाँ नेपालमा अर्घाखाँचीको हाम्रो घर।
ए हजुर
11 वर्षकी आमा बिहा गर्नु, आफू बर्मा जानुभयो।
हजुर।
बर्मा गएर आमाको उमेर 22 वर्ष हुँदाखेरि आएर लिएर जानु आमालाई बर्मा।
ए बल्ल। ए हजुर।
म उहीँ जन्मेँ। उहीँ जन्मिएर म 44 वर्षको हुँदा नेपाल आएँ।
ए, त्योभन्दा अघि आउनु भएन कहिले? त्योभन्दा अघि आउनु भएन बिचमा?
उहीँ जन्मेको एकैचोटि 42मा आएँ।
ए ए
कसरी आएँ?
हजुर
त्यो मेरो कारखाना थियो, यो आटा मेल थियो, भयङ्कर सम्पत्ति सब राष्ट्रियकरण गर्यो।
हजुर। ए हजुर।
राष्ट्रियकरण कसरी भयो? कम्युनिस्ट शासन लगायो बर्माले, माओ सेतुङको।
हजुर
बर्मा विदेशी धेरै भए।
हजुर
एक नम्बरमा चाइनिज, मुस्लिम।
हजुर।
हामी नसक्नुहुँदाखेरि बर्मा कानुन लगाएर सबै राष्ट्रियकरण गरेर तहस नहस पार्यो।
अनि कति पढ्नुभयो तपाईँले? पढाइ कस्तो थियो? कहाँ पढ्नुभयो कि भएन? घरै पढ्नुभयो कि पढाइ?
हजुर, पढाइ मेरो भएन।
पढाइ पढ्न के गर्नुभयो? हजुर
पढाइ त मैले फाल्टु पढेको, अलिअलि छे गरेँ।
हजुर। ए
त्यहाँ त्यत्रो चाहिँ पढ्ने पछि लागेन।
ए। अनि बिहा कति वर्षमा भयो? कहाँ भयो?
मेरो बिहा उहीँ भयो, उहीँ नेपाली जो भयो।
भयो। हजुर।
ए अर्घाखाँची ढाड खेदिम ढाडीकी छोरीसित बिहा गरेँ मैले,
ए घिमिरे, ढाँडा चाहिँ घिमिरे।
घिमिरे।
ए, कति वर्षको उमेरमा भयो?
मेरो उमेर 24 वर्ष हो।
ए, ढिलै भएछ त।
उहाँको उमेर धेरै डिफेन्स गरेर बिहा गर्न हुन्न नि।
ए ए ए ए, त्यतिखेर पनि ढिलै बिहा गर्ने उमेर अलिक ढिलैमा बिहा भएछ।
जुलाई मेरो 18 वर्ष, 19 वर्ष। उहाँ नरम बिहा, सानोमा बिहा गर्नु दिन्न नि त्यो देशमा।
ए ए अनि छोराछोरी कहिले जन्मे, कति जन्मे? हजुरको हुँ जन्मे?
उहीँ जाने सबै उहीँ हो।
ए ए
एक छोरो 3 छोरी। त्यो अहिलेको इन्जिनियर साहेब उहीँ हो। 8 क्लास उहीँ इङ्ग्लिस बोर्डिङमा थियो।
हजुर।
सब उहीँका हुन् छोराछोरी।
अनि उहाँ हुँदा तपाईँले बर्मेली केटी बिहा गरौँ जस्तो त्यस्तो केही भएन?
भएन भएन, आफ्नै समाज थियो कि।
भएन। ए, बिहा कति वर्षमा जन्मियो त पहिलो सन्तान?
पहिला जनता
अँ
म 22मा बिहा गरेँ, 24 पुगेर 25 लाग्दा छोरो जन्मियो।
ए
2-2 वर्ष फरक छन् बच्चाहरू, 2-3 वर्ष।
ए ए। अनि तपाईँ कति वर्षको उमेर, कति वर्षको हुँदा यता आउनुभयो, हिँड्नुभयो त्यहाँबाट?
म हिँडेँ 43मा, मेरो उमेर 43 वर्षमा।
ए ए हजुर हजुर।
90 दिन जेल भयो, 3 महिना।
ए ए हजुर
91 दिनको हाइकोर्टमा लगेर बयान लियो।
हजुर।
विदेशी भएर सरकारको कानुन उल्लङ्घनको बारे गरेको बारेमा यति जेल यति सजाय भने है।
ए ए हजुर।
अब दफा नम्बर 1मा, फेरि दफा नम्बर 2मा फेरि यो गल्ती गरेमा 6 महिनादेखि 6 वर्ष जेल दिएर देश निकाला भन्यो।
ए हजुर हजुर।
त्यहाँदेखि दोस्रो नम्बर के भन्यो मलाई, तेरो गल्ती छै छैन भनेर सोध्दो रहेछ आखिर।
ए ए
मैले मेरो सरकार मेरो गल्ती छैन, यत्रो वफादार गरेर उल्लङ्घन गरेर तेरो गल्ती छैन भनेर सरकारले तेरो बाबुआमाको गल्ती।
हजुर।
यो देशमा ल्याएर पाउनु बाबुआमाले उहाँ बित्नुभयो।
हजुर हजुर
मैले सोचेँ कि मेरै देशमा पछि लागेँ, कमाएँ, सम्पत्ति कमाएको हो।
हजुर हजुर।
अब पार्टीमा लागेँ, विदेशीका नाताले मैले आन्दोलन लागेँ, सरकारको कानुन उल्लङ्घन गरेँ मैले।
ए ए हजुर
तर यस विषयमा जेल भए पनि, नेल भए पनि, फाँसी भए पनि म सरकारको कानुनभित्र छु।
हजुर।
त्यहाँदेखि त्यत्रो हाइकोर्टमा के सोच्यो भने उसले यदि सजाएर यदि यस्तो चाहिँ कडा यो यस्ता विदेशीले हाम्रो देश सुधार भन्ने भन्यो।
ए ए ए
हेर्नुहोस्, नरम हुन पर्यो नि, अब सानो नहुने।
हजुर हजुर। ए
त्यहाँबाट के भन्यो भने त्यसले महिनामा जिल्ला छोडी जिल्ला जान नमिल्ने हो मलाई, भन्नुभयो।
ए नजरबन्द जस्तो भयो।
नजरबन्द 55 दिन थाना गएर उजुर गर्नुपर्ने, म यहीँ छु सनाखत।
ए ए हजुर। ए
त्यस्तो बनाएर फोटो खिचेर छोड्यो। त्यहाँबाट मैले नभए अब काम छैन यो देशमा।
ए
10 क्लास विदेशीका छोरा पढ्न मनाइ गरेर सरकारी स्कुल, नोकरी केही नपाउने ऊ विदेशी नोकरी नपाउने।
ए ए ए
मेरो पहिला नागरिकता हो नि, नागरिकता ल्याएको थियो, भोलि त्यो काम गरेको थिएँ।
ए ए
पछि त छानबिन टोलीमा पर्दा नागरिकता डुप्लिकेट पऱ्यो बाबुआमा विदेशी।
ए
जान्नुहोस् है के गर्यो त्यहाँ कानुनले त गजब गर्यो नि। सर टोली आयो गाउँ गाउँमा पहिला नम्बर, मैले बिचमा छोडेको थिएँ।
ए
आएर खुब सिधा लेख्यो, हाम्रो लेख्यो भने भएन त कति सालमा आएको, यति सालमा कहाँ हो त्यो नेपाल, बच्चाको जन्म यति हो, अहिले कहाँ नेपाली सब लेख्यो एकदमसित। अरूले भने किन लेख्छ यसरी भन्दा होइन, यो जानकारीको लागि, कुन देशको कति छन् मान्छे भनेर जानकारीको लागि भन्यो।
ए ए ए
अर्थ अर्कै रहेछ हेर्नुहोस्। ल हेर, 6 महिना आयो नागरिकता छानबिन टोली आयो।
ए
हाम्रा गाउँमा 13 जना निस्क्यो डुप्लिकेट नागरिकता, बाप पनि विदेशी आमा पनि विदेशी, कसरी नागरिकता पायो सब
ए ए
है।
हजुर
त्यहाँदेखि म के गरेँ भने अब यिनी सब जेल चलन गर्ने, यो डुप्लिकेट नागरिकता लिएर यो देशमा भान भन्छ भनेर यस्तो किसिमको गर्दाखेरि वार्ड सदस्यले जिम्मा लिनु पऱ्यो कि ल र यसलाई झेल दिने हो कि पुलिस गाडीमा कि तैँले जिम्मा लिएर भोलि ल्याएर कोर्टमा लगेर फाइन गराएर यो बनाउँछ भने उसको जिम्मा बनायो, उसलाई सही गरेर हामी छोडिदियो।
हजुर
अर्का दिन गएर हामी सबै जुन तारिकबाट विदेशीको इन्कम ट्याक्स लगाएको थियो त्यो हिसाब तिरियो, विदेशी आफ्नो नागरिकता।
हजुर अनि कसरी आइपुग्नु भयो त त्यहाँबाट यहाँसम्म? कसरी आउनुभयो उहाँबाट?
ए उहाँबाट एम्बासीमा गयो नि, त्यो नागरिकता मिल्यो नि त्यो विदेशी होइन, विदेशीले नदियो, यो
ए ए ए ए
एम्बासीमा राजधानी दियो, राजधानी जानु दियो।
अँ ए
के गर्यो जम्मा $10
ए
मात्रै खर्च दिने गर्यो, एक तोला सुन, अरू दिएन केही, ल्याउनै नदिने, त्यस्तो किसिमको कानुन लगायो भने।
ए ए हजुर हजुर
अब अलिक बाटो देखेर हरेक किसिम चल्ती फुर्ता गर्दाखेरि अब आफूसित पैसाहरू थियो अरे पहिलाको बजेट चल्ती त 56 मसित के थियो भने सुनाहरू थियो, लगभग एक बिसा सुना थियो मसित,
ए ए
त्यो सुना थियो। यो हिरा पत्थर हुन्छ त्यो थियो।
हजुर
यिनीहरू कोहीसित त्यो दबाएर छिपाएर लिएर आयो, कोही पेटीमा हालेर कोही जुत्तामा हालेर
ए त्यसपछि आएर नयाँमिल आएर किन्नुभयो।
त्यो लिएर आएर त्यहाँ 5 बिघा 6 बिघा र यो लिएर बसियो छ।
ए ए त्यहाँ बर्मादेखि नेपालसम्म भोग्नुभयो, घुम्नुभयो।
घुमेँ घुमेँ म त धेरै घुमेँ, थाइल्यान्ड, बर्मा, ब्याङ्कक, यो लाइन बर्मा, यी सबै थाहा छ मलाई, पुरा घुमेको।
ए
3 महिना 3 वर्ष जापानमा हो,
ए
कुन राष्ट्रमा के अहिले लास्ट अमेरिकाको अस्ट्रेलिया पनि गएर आएँ 3 महिना बसेर।
ए हजुर। अनि हजुरआमा हुनुहुन्छ?
हुन्न हुन्न जानु
ए कहिले, कति वर्ष कति भयो?
हजुर आउनुभएको धेरै वर्ष।
धेरै भयो।
उहाँ गएको 17-18 वर्ष,
ए
17-18 वर्ष
कहाँ मान्छ 17-18 वर्ष, धेरै पहिला भयो।
आमा सँगै भयो।
मेरो आमा बितेको धेरै पहिला भयो।
ए आमा बितेको नै सँगै बितेको भनेको।
होइन होइन, यहाँ होइन, हजुरको मिसेस,
आमा बितेको त
हजुरको पत्नी
मेरो पत्नी बितेको आयो 15 वर्ष, अब 16 लाग्यो, बुढी बितेको 16 वर्ष,
15 वर्ष। ए ए अनि यत्रो घुम्नुभयो, देख्नुभयो संसार, संसार के रहेछ त?
केही पनि रहन्छ।
के हुन्छ?
सबभन्दा सुखी देश कहाँ रहेछ? Europe country.
ए
Europe country 18 वर्षको छोरालाई खर्च दिनु पर्दैन, आफै गरेर खान्छ, छोरीले आफै गरेर खान्छ है, यस्तो सुखी रहेछ।
त्यो तपाईँलाई बेकारमा कमाएछु, दुःख गरेछु जस्तो लाग्छ?
यो काम छैन। सम्पत्ति मेरो सम्पत्ति पनि अहिले बेचेर आयस गर्ने हो, गाडी किन्ने हिँड्ने आनन्दसित बुढो भयो सरकारले भत्ता दिन्छ त्यहाँ।
ए हजुर अँ
अहिले म अस्ट्रेलिया गएर बुझेर आएँ, नेपाली 1 करोड लाग्छ मलाई त्यहाँको नागरिक गर्नलाई।
ए
अब बुढो भयो, मेरो सुरक्षा सबै हुन्छ त्यहाँ, वृद्ध भत्ता मिल्छ, सब मिल्छ।
ए ए ए
नेपाली 1 करोड चाहियो।
यो तपाईँको पालाको युवा र अहिलेको पालाको युवामा के अन्तर भेट्नुभएको छ? यो अन्तर स्वाभाविक हो कि यो अस्वाभाविक हो कि के अन्तर चाहिँ भेट्नुभयो तपाईँले?
अहिले युवामा पहिला के थियो भन्नुहुन्छ भने युवाहरूले बाबुमा जात्रै मान्दथे हो।
तपाईँको पालाको युवा, तपाईँ युवा हुनुभयो।
माता पिता हुर्कै गर्थे।
हजुर।
अहिले बाहिर युरोप कन्ट्रीले केही ठुलो कुरो मान्दैन,
हजुर।
मान्छ इज्जतले मान्छ, ठुलो कुरो मान्दैन। कसैले बाबुआमालाई चाहिँ पाल्ने चलन छैन त्यहाँ।
हजुर। त्यो ठिक कि यो ठिक त? बा आमालाई पाल्ने, बा आमालाई हेर्ने सिस्टम ठिक कि मतलब नगर्ने सिस्टम ठिक?
सिस्टम यहाँ गरे यो सिस्टम यहाँको ठिक हो, यहाँकाले गर्दैनन्।
हजुर। ए।
बुढो भयो भने देउघाट लास छोडेका कति छन् बिच परेका।
छन् छन्।
सम्पत्ति चाहिँ छोरालाई दिए, मेरो छोरो भने आखि बुढामा ल हेर्नुहोस् तपाईँ देवघाटमा आनन्द छ कीर्तन सुन्ने बस्ने भएर लाएर छोडे, देवघाटमा वृद्ध आश्रम गएर मलाई बडा दुःख लाग्यो।
हजुर। हजुर। हजुर।
घन्टीको भाँडो लाग्छ बच्छ सकिन कि लौ टेकेर भात थाप्नुहुन्छ दालमा आएर लस्कर टेबलमा फालिएका छन्।
हजुर।
राति पानी खाने मन लाग्दा कुनाले पानी दिने हो, सबै उस्तो उहाँ उता हरे उता हराएको छ, उता उता पल्टेको सबै छन् वृद्ध आश्रम।
हजुर। हजुर।
घरमा भए त छोराछोरी सुचार गर्ने हो नि, छैन।
हजुर।
त्यो मैले देखेँ अहिले घुमेर।